Hello guys, welcome back to my channel. के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ हामी सुपा देउरालीतिर गइरहेछौँ। यता यो शिवजीको पेन्टिङ भएको पहाडमा एकछिन मान्छेहरू टन्नै छन्, फोटो खिच्नेहरू। यतातिर यो शिवजीको मूर्ति छ। पुरै आधामा घाम लागेर पुरै टल्किरहेको छ। अहिले चाहिँ लगभग हामी बिहान 8 बजीतिर हिँडेको, अहिले कति बज्यो? अहिले 11 बजिसक्यो। रोक्दै रोक्दै आएर यतातिर फेरि पुरै ठुलै पहाड छ। अब भर्खरै आधा भयो, अझै लाग्छ हामीलाई चाहिँ टाइम, अझै 2 घन्टा 3 घन्टा चाहिँ लाग्छ होला। मान्छेहरू पनि टन्नै छन्। अब एकछिनमा हिँड्नुपर्ने हुन्छ हामी पनि। ल है गाइस, अहिले चाहिँ हामी यता यो शिवजीको मूर्ति होइन, यो पेन्टिङ भएको पहाडमा आएको छ। अनि यतातिर चाहिँ स्कुटर, हामी चाहिँ सुपा देउराली दर्शन गर्न हिँडेको छौँ। पुरै पहाड रहेछ यार, पहाड पुरै बिचबाट खनेर दामी बनाएको रहेछ। गाडीमा त देखिन्थ्यो, आज रोकेर चट्ट हेर्ने मौका पनि मिल्यो। दामी छन् साथीहरू, अगाडि पछाडि कता कता छन्, एउटा अगाडि एउटा पछाडि। हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ। फाइनली गाइस, हामी चाहिँ सुपा देउराली पुगिसकेको छौँ। यता देख्न सक्नुहुन्छ सुपा देउराली। यतातिर गाडी बाइकहरू पार्किङ। यता चाहिँ डेन्जर छाँगा रहेछ। ओहो, कत्रो भिड हो। पर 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 बाटो गइरहेछ, कता जाने बाटो हो। अलिकति 2:30 बजिसक्यो, लास्टै टाइम लाग्यो यार। हामी बिहान 8 बजीतिर हिँडेको, लगभग विश्राम गर्दा गर्दै आएको 2:30 भइसक्यो। यता चाहिँ ट्याक्सीहरू आउने रहेछ, बस पनि आयो। पुगिसकेपछि बाटो किन अलिक कच्ची रहेछ, लगभग बाटो ठिकै छ, साँघुरो छ तर कच्ची छ। दर्शन पनि गर्नुपर्ने हुन्छ र छिटै फर्किनु पर्ने हुन्छ, फेरि रात पर्छ। गाइसहरू, मन्दिर चाहिँ यता छ, उता पारि पुल रहेछ, पुरै यतादेखि यता जोड्ने लास्टै लामो पुल हो यार। अब त्यो पुलमा कतादेखि जान्छन् थाहा छैन, हामीसँग टाइम पनि छैन त्यहाँसम्म जानलाई, अलि बिहान नै आउनु पर्ने रहेछ। यता खानेपानी व्यवस्था पनि छ। यतातिर देख्न सक्नुहुन्छ मन्दिर, पहाडको तल मन्दिर दामी पुरै धुलै धुलो भएर म त पुरै धुलै धुलो भएको छु। सुपा देउराली दर्शन पनि गरियो आज। यस्तो दामी दामी नै छ, मान्छे टन्नै रहेछन् यार अहिलेसम्म पनि। छिटो पूजा गरेर फर्किनु पर्ने हुन्छ हामी चाहिँ। घन्टे घन्टे पुल यतादेखि नेपालको झन्डा फरफराइरहेको छ। र गाइस, अहिले चाहिँ म मन्दिरदेखि बाहिर निस्किसकेको छु। यतातिर पसल बन्नको लागि रेडी छन्। सुपा देउराली भनेर लभ चिन्हमा लेखेको छ। र माथि चाहिँ के रहेछ, सबैतिर घुम्न पाइएमा घरतिर फर्किन पनि हतार हतार छ। यतातिर रहेछ नास्ता पसलहरू त।
नास्ता पसलहरू पनि रहेछ, नास्ता पनि खानु पर्ला जस्तो अवस्था भइरहेछ, भोक लागिसक्यो। कहाँ उपर छैन चल त जाइ, एकचोटि एक माथि पुगेर आऊँ कस्तो रहेछ। मेरो माइकहरू चालु छ कि नै? जय श्री घरमा सुपा देउराली भनेर यता लेखेको छ। मान्छेहरू फोटो खिच्न पालै पालो। कति ठुलो पहाड हो फेरि, पहाड चाहिँ लास्टै अग्लो रहेछ, एकदम माथि। भयङ्कर यार। ओहो, कहाँबाट उपर थियो? उहाँ भरे उहाँ झोलुङ्गे पुल देखाइ क्या, त्यो झोलुङ्गे पुल। टोली उहाँ पलबाट अब